तपाईको प्रश्न बाइबलको जवाफ सँगसँगै फेरि म पनि सदाझै उपस्थित भइसकेको छु। त्यसैले यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसन अन गर्न नभुल्नुहोला, ताकि यस्तै खोज र अनुसन्धान गरिएका नयाँ नयाँ भिडियोहरू सबैभन्दा छिटो तपाई समक्ष पुग्नेछ। अब लागौँ ढिला नगरिकन आजको विषयवस्तुतर्फ। आजको हाम्रो विषयवस्तु रहेको छ बिहानको प्रार्थना कसरी गर्ने। यसलाई चाहिँ हामीले बाइबलको पद र अर्थसहित तपाईहरूलाई प्रस्तुत गर्नेछौँ। त्यसकारणले यदि तपाईहरूले यो विषयवस्तुलाई सुन्न चाहनुहुन्छ भने अन्त्यसम्म रहनुहोला। अब हामी ढिला नगरिकन हामी यो विषयवस्तुमा अगाडि बढ्नेछौँ। पहिलो कुरा, हामी जब बिहानको प्रार्थना सुरुवात गर्दै गर्दाखेरि हामीले परमेश्वरलाई धन्यवाद दिँदै हामी सुरु गर्नुपर्दछ। बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिलो भनेको चाहिँ हाम्रो काम भनेको चाहिँ परमेश्वरलाई धन्यवाद दिनु हो। यसलाई हामीले भजन सङ्ग्रह 118 को 24 पद अनुसार हामी यो वचनलाई हेर्नेछौँ। यो बिहान परमप्रभुले बनाउनु भएको हो, यसमा हामी आनन्दित र हर्षित हुनेछौँ। त्यसकारणले आजको दिन परमप्रभुको वरदान हो र धन्यवादको प्रार्थनाले ढोका खोल्दछ भन्ने कुरा हामीले स्पष्ट वचनमा पाएका छौँ। त्यसकारण हामी सबैभन्दा पहिले परमेश्वरलाई धन्यवाद दिँदै हामी सुरुवात गर्नुपर्दछ। यसको लागि हे प्रभु, आजको नयाँ दिनको लागि धन्यवाद भनेर पनि हामीले सुरुवात गर्न सक्छौँ। त्यस्तै गरी दोस्रो कुरा, परमेश्वरको उपस्थितिको खोजी गर्ने। अनि हामीले परमेश्वरको उपस्थितिलाई हामीले खोजी गर्दै गर्दाखेरि आफ्नो हृदयलाई शान्त पारेर हामी प्रभुको सामु बस्नु पर्दछ। त्यसको लागि हामी भजन सङ्ग्रह 5 को 3 पदलाई हेर्नेछौँ। हे परमप्रभु, बिहान तपाई मेरो स्वर सुन्नुहुन्छ, बिहान म तपाईलाई प्रार्थना गर्छु र पर्खिरहन्छु। त्यसैले हामी बिहानको समय परमेश्वरसँग भेट्ने उत्तम समय भएको कारणले गर्दा सबैभन्दा हामी पहिले परमेश्वरको उपस्थितिलाई हामी खोजी गर्नुपर्दछ। त्यसै गरी हामी तेस्रो कुरालाई हामी हेर्नेछौँ, पाप स्वीकार गरी शुद्धता माग्नु पर्दछ। हिजोका कामहरूलाई, हिजोका गल्तीहरूलाई म स्वीकार गर्दछु भनेर हामी परमेश्वरमा हामी पापलाई स्वीकार गर्ने कुरा। 1 यूहन्ना 1:9 हेऱ्यो भने यदि हामीले आफ्नो पाप स्वीकार्यो भने उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ, उहाँले हामीलाई क्षमा गर्नुहुन्छ। त्यसकारण साँचो मनले स्वीकार गर्दै परमेश्वरमा क्षमा माग्नु पर्दछ। अनि परमेश्वरले हाम्रो गल्तीहरूलाई, हाम्रो पापहरूलाई क्षमा दिनुहुन्छ। चौथो कुरा जानेछौँ, हामी चौथो कुरामा जानेछौँ। आजको दिनका लागि मार्गदर्शन दिनुहोस् भनेर हामीले बाटोको निम्ति एउटा मार्गदर्शन, असल बाटो तपाईले दिनुहोस् भनेर हामी प्रार्थनामा सहभागी हुनेछौँ। त्यसको लागि काम, निर्णय र सोचाइ सबै उहाँको हातमा सुम्पनु पर्दछ। हितोपदेश 3:5-6 पदमा हामी हेऱ्यौँ भने आफ्नो सम्पूर्ण हृदयले परमप्रभुमा भरोसा राख, उहाँले तिम्रो मार्ग सिधा गर्नुहुनेछ। त्यसकारण परमेश्वरमा भरोसा राख्दा उहाँले सही बाटो देखाउनुहुन्छ। त्यसकारण हामी चौथो कुरा हामी आजको दिनको लागि मार्गदर्शन मागेर हामी अगाडि बढ्नु पर्दछ। त्यसै गरी पाँचौँ कुरा, परिवार, मण्डली र संसारको लागि पनि हामी प्रार्थना गर्नुपर्दछ। आफू मात्र होइन, अरूको लागि पनि हामी प्रार्थना चाहिँ गर्नुपर्दछ। त्यसको लागि हामी वचनलाई हेर्नेछौँ। 1 तिमोथी 2:1 पद अनुसार सबै मानिसहरूको लागि प्रार्थना गर, बिन्ती र धन्यवाद गर भनेर हामीलाई वचनले भनेको छ। त्यसकारण अरूको लागि प्रार्थना गर्नु परमेश्वरलाई मनपर्ने कुरा हो। त्यसकारण यदि हामी परमेश्वरलाई मनपर्ने काम गर्न चाहन्छौँ भने हामी परिवार, मण्डली र संसारको लागि पनि हामी प्रार्थना गर्न एकदमै आवश्यकता छ। त्यसै गरी छैटौँ कुरा, परमेश्वरको वचन पढेर अन्त्य गर्नुपर्दछ। कम्तीमा पनि जब हामी प्रार्थना गर्छौँ, प्रार्थना गरिसकेपछि हामीले चाहिँ परमेश्वरको वचनलाई हामी पढेर अन्त्य गर्नुपर्दछ। हामीले एक पद भए पनि हामीले वचनलाई पढ्नु पर्दछ। भजन सङ्ग्रह 119 को 105 पद अनुसार तपाईँको वचन मेरो खुट्टाको दियो र मेरो बाटोको उज्यालो हो भनेर हामीलाई वचनले सिकाएको छ। त्यसकारणले वचनले दिनभरि मार्गदर्शन दिन्छ। त्यसकारण हामी वचनलाई हामीले एउटै पद भए पनि हामीले वचनलाई पढेर हामीले प्रार्थनालाई अन्त्य गर्नुपर्दछ। त्यसकारण हामीले प्रार्थना गर्दा, हामी बिहानको प्रार्थना गर्दै गर्दाखेरि हामीले चाहिँ मुख्य रूपमा हामीले पहिलो कुरा परमेश्वरलाई धन्यवाद दिँदै सुरु गर्ने, दोस्रो कुरा परमेश्वरको उपस्थितिलाई खोज्दै हामी सुरु गर्ने, तेस्रो कुरा हामी पापलाई स्वीकार गरी शुद्धता माग्ने, अनि चौथो कुरा आजको दिनको लागि मार्गदर्शन गर्ने, अनि पाँचौँ कुरा परिवार, मण्डली र संसारको लागि प्रार्थना गर्ने, अनि छैटौँ कुरा परमेश्वरको वचन पढेर अन्त्य गर्ने। यी त भए हामीले प्रार्थना गर्दाखेरि हामीले जान्नुपर्ने चाहिँ उपायहरू। त्यसै कारणले पक्कै पनि यो वचनले तपाईँहरूलाई चाहिँ आशिषित बनाएको छ भन्ने म एकदमै पूर्ण भरोसा छु। यदि तपाईँहरूले चाहिँ अहिलेसम्म बिहानको प्रार्थनालाई हामी कसरी सुरुवात गर्नुपर्छ भनेर तपाईँहरूले जान्नु भएको छैन भने पक्कै पनि तपाईँहरूको लागि यो वचन एकदमै महत्त्वपूर्ण हुन सक्छ। त्यसकारण आउनुहोस्, अब हामी सबैजना मिलेर हामी चाहिँ प्रार्थनामा सहभागी हुनेछौँ। हे स्वर्गीय पिता, आजको नयाँ दिनको लागि धन्यवाद। मेरा पापहरू क्षमा गर्नुहोस्। आजको दिनमा मलाई तपाईँको इच्छा अनुसार हिँड्न सहायता गर्नुहोस्। मेरो परिवार, मण्डली र देशलाई आशीर्वाद दिनुहोस्। येशूको नाममा आमेन।